जेनजीको रेभोल्युसन जुन भयो त्यसले के के सोचायो, के निम्त्यायो भन्ने कुराको केलाउनु पर्ने एकदम जरुरत छ। आज हो जुन फ्रस्ट्रेसन एकअर्काको बिचमा थियो, इभन व्यवसायको बिचमा थियो। आज व्यवसायले त आन्दोलन अहिलेसम्म त्यसरी गरेको छैन, तर सबैजनाको भित्री मन केलाएर कसैले हेर्न सक्यो भने एउटा लेभलको फ्रस्ट्रेसन छ। म पनि लगभग 2 वर्ष जति अध्यक्ष भएर भन्दाखेरि मैले पनि मेरो स्वच्छ मनबाट धेरै चिज सजेस्ट गरेको हुन नसकेको कारण आफ्नो होला, तर त्यो चिजको पनि फ्रस्ट्रेसन छ। त्यो फ्रस्ट्रेसन काहीँ न काहीँ गएर स्टिम रिलिज नगर्यो भने कुनै न कुनै दिन एक दिन फुट्छ। त्यही भएको जेनजीको रेभोल्युसन त्यही हो। जुन हिसाबले विध्वंस मच्यो, जुन हिसाबले लुटपाट भइयो, जलाइयो, टार्गेट गरियो, त्यो चिजमा नाडाले पनि घोर भर्सना गर्छ। किनभने त्यो चिज न जेनजीको सोचमा थियो, न कुनै आम नेपालीको सोचमा थियो। यो एउटा फर्दर पोलिटिकल इन्स्टेबिलिटीतिर धकाल्ने सोचमा भएको भएर सबैजनाले त्यो चिजमा त कन्डेम नै गर्छ। त्यो कसैले सपोर्ट गरेको मलाई आजसम्म मैले सुनेको छैन। आज कुरा आउँदाखेरि हामी बसिरहेछौँ 74जना वीरगति प्राप्त युवा लगायत युवासँग जोडिएका व्यक्तित्वहरूको रगतले दिएको एउटा अपर्च्युनिटी, 6 महिनाको अपर्च्युनिटी भनेको एउटा इलेक्सन गराउनु हो। र त्यो इलेक्सन गराएर एउटा समृद्ध नेपाललाई कसरी अगाडि बढाउन सकिन्छ र उज्यालो नेपाल कसरी ल्याउन सकिन्छ भन्ने एउटा सोचको एउटा दियो बालेको हो। यो बाल्दा बाल्दै सबैको मनमा एउटा कुरा त अवश्य पनि छ कि 6 महिनामा त इलेक्सन हुँदैन। हामी एउटा बानी कस्तो छ भनेपछि केही पनि चिज हुन लाग्दाखेरि क्रिटिसाइज गरेर यो कसरी नगर्ने भन्ने सोचतिर जाने बानी छ। म अलिकति फरक भएको भएर म यसलाई भन्छु। सबभन्दा ठुलो अहिले च्यालेन्ज भनेको राजस्व हो। सरले भन्नुभयो राजस्व आजको दिनमा उठाउने कहाँ? विगतलाई केलाएर हेऱ्यौँ भने one of the golden times भन्छु म, 2018-19 नेपालको लागि अटो सेक्टरको लागि एउटा गोल्डन टाइम थियो। त्यो टाइममा अटो सेक्टरले मात्र 29% रेभेन्यूमा कन्ट्रिब्युट गरेको थियो, 1/4 भन्दा बढी। भन्नाले अटो सेक्टरले मौका पायो भने त गर्दो रहेछ। अहिलेको टाइममा 2018-19 को टाइमको रेभेन्यूको 1/4 हामीले गभर्मेन्टलाई कन्ट्रिब्युट गऱ्यौँ भने इलेक्सनको लागि एउटा ठुलो टेवा पुग्नेछ। त्यो भन्दा भन्दै यहाँले अघि नै भन्नुभयो दसैँ आयो होइन। Dashain usually close to Dashain Tihar र यो चाडलाई जोड्यो भने क्लोज टु 60% सेल यो टाइममा हुन्छ। यो टाइममा हुँदाखेरि आइसी इभी म छुट्याउन चाहदिनँ। यो टाइममा हुँदाखेरि अहिले हाम्रो अगाडि बाटो इभीको लागि बाटो छैन, किन भनेपछि जति पनि नाकाहरूबाट छ, कोर्ला नाका खुल्ला छ। कोर्ला नाका खुल्ला हुँदा हुँदै कुन दिन कुन क्षणमा अलिकति ठुलो पानी पऱ्यो भने त्यो पनि बगाउँछ। केरुङ उस्तै छ, कालो तातो पानी उस्तै छ। त्यो हुँदाखेरि अहिलेको लागि हाम्रो प्राथमिकता भने गाडी ल्याउनु र कन्ज्युमरलाई दिनु। कन्ज्युमरको कुरा आउँदाखेरि कन्ज्युमर हामी कहाँ 100% गाडी किन्न आउने बुकिङ गरेका कन्ज्युमर त 20-30% त यसै मनसाय गइसक्यो, because जे जस्तो अस्ति नै आन्दोलनमा भयो। अब फेरि हामी घरतिर पहिला फर्केका छौँ। घाँस बाँस कपास जुन तिनवटा हाम्रो मूल धार छ त्यतातिर फर्केका छौँ। किनभने कुनै पनि यस्तो अनरेस्ट हुँदाखेरि, पोलिटिकल इन्स्टेबिलिटी हुँदाखेरि ह्युमन साइकोलोजी के हो भने एकचोटि आफ्नो पैसा रिटेन गर्ने, त्यो बेलामा तत्काल स्पेन्ड गर्ने भन्दा पनि अब अलिकति हामीले हाम्रोलाई राख्नुपर्छ, अहिलेको लागि अहिले नगरिहालौँ, अलिकति पोस्टपोन गरौँ भन्ने सोचमा जान्छन्। यो जाँदाखेरि समस्या कहाँ पर्यो भनेपछि कन्ज्युमरले अब किन्न छोड्छन्। यसै पनि व्यवसायहरूले 60% यसमा बेच्ने भनेर सोचेकोले कम गरेपछि त्यो पनि एउटा बबल क्रिएट हुँदै गइरहेको छ। यो बबल कहाँबाट क्रिएट भयो भनेपछि अब व्यवसायीहरूले कम बिक्ने भयो, कम बिक्ने भयो भनेपछि उनीहरूले पनि कस्ट कट डाउन गर्छ।
कस्ट कट डाउन गरेको ऱ्यामिफिकेसन कहाँ आउँछ भने इम्प्लोइमेन्ट हो। यसले ले अफ त हुँदैन होला, तर श्रावण भद्रोमा स्यालेरी इन्क्रिमेन्ट हुन्थ्यो, जुन मनसायमा आज मान्छेले इन्क्रिमेन्ट, व्यवसायहरूले इन्क्रिमेन्ट दिन्थ्यो होला, त्यो हुँदैन अब, किनभने उहाँहरूले पनि आफ्नो लसहरूलाई म्यानेज गर्नु पऱ्यो, त्यसलाई कसरी सोच्न सकिन्छ र त्यसलाई कसरी रिड्युस गर्न सकिन्छ भनेर कस्ट कटिङमा जान थाल्छ। इन्भेस्टर सेन्टिमेन्ट तपाईँले हेर्नुहुन्छ भने is all time लो। सबैजनाले अहिले एक रूपमा कुरा गर्ने भनेको सिक्युरिटी। आज म पनि राति सुत्दाखेरि घरमा लुटपाट गर्न आयो भने के गर्ने भनेर सोच्दा सोच्दै सुत्ने हो। त्यो चिजलाई हेल्प गर्नलाई प्रहरीको कुरा गरौँ, प्रहरीको मनोबल हामीभन्दा पनि तल छ। सो यो समग्र सिचुएसन हामी अहिले बाँचिरहेछौँ। त्यसमाथि पनि सबभन्दा ठुलो आजको दिनमा अटोमोबाइल सेक्टरलाई जुन अटो स्ट्रिट भनिन्थ्यो थापाथली, त्यो डिसरप्ट भएको छ। त्यहाँ आजको दिनमा कसरी हामीले रिस्टार्ट गर्ने भन्ने गइरहेछौँ। अर्थमन्त्रीज्यूले एकदम जुन मलाई पनि 21 महिनामा I was a part of this change भन्दाखेरि मलाई पनि खुसी लागिरहेछ, किनभने त्यहाँ यस्तो दुई तिनवटा चिज चेन्ज भएको छ, हुनसक्छ र भन्ने अझ पनि मलाई विश्वास आएको छैन, किनभने मैले पढ्न पाएको छैन, होइन। मलाई इभन अर्थमन्त्रीज्यूले तपाईँले मागेको कुरा सबै हामीले समेटेका छौँ भन्नुभयो। त्यो बेलामा त होइन मैले सुनिनँ कि राम्ररी भनेर मैले होइन के भन्नुभयो हजुर भने इन्सुरेन्सको पनि सबै हुने भयो र तपाईँको लोन टु भ्याल्यु पनि हुने भयो भन्नुभयो। म यसो हेर्दा चाहिँ होइन होला भनेर उहाँलाई पनि मैले सोधेँ, होइन हो भन्नुभयो। अब त्यसको कहिले आउँछ, के आउँछ, किनभने हुनुपर्ने थियो श्रावणमा, 2 महिना कति दिन कटिसक्यो, I'm still waiting भन्ने स्थितिमा छु कि म। सो म राष्ट्र ब्याङ्कमा सरलाई म एकदम छिटो आग्रह गर्छु, मिलेसम्म भयो भने त आजै निकालिदिनु भयो भने कन्ज्युमरहरूले बेनिफिट गर्छन्। त्यो डाइरेक्ट व्यवसायलाई भन्दा पनि कन्ज्युमरले बेनिफिट गर्छ, कन्ज्युमरबाट आउँदाखेरि हामीलाई ट्रिकल डाउन हुँदै हेल्प हुँदै आउँछ कि। अब इम्प्लोइमेन्ट it at risk भन्ने कुरा गर्छौँ, यत्रो यत्रो उद्योग छ, यत्रो उद्योग भइरहेछ, देश समृद्धितिर गइरहेछ भनेर हामी भन्छौँ। हो, खुसी लाग्छ, देशमा समृद्धितिर जाँदाखेरि industrialization is a very important thing. Industrialization पनि अटो क्षेत्रमा हामीले कुरा गर्छौँ भने टु विलर फोर विलरको उद्योग खडा भयो भन्छ। त्यो उद्योग खडा हुँदाखेरि does it actually serve the purpose of the country भन्ने कुरा चाहिँ is a very big question mark. त्यो पनि बोल्डमा अन्डरलाइन गरेर बक्समा हालेर राखेको क्वेसन मार्क। त्यसले गभर्मेन्टको objective which is employee generation, employment generation कतिको हेल्प गरेको छ त? त्यसको आजको दिनमा त्यहाँ पनि लाग्ने सामान त इम्पोर्टै भइरहेछ। त्यो एउटा बिचको फ्रेक्सन मात्र हामीले एड्रेस गरे हो नि। Why don't we start looking at retrograde integration? पुरानो त्यसमा लाग्ने सामान पनि यहीँ बनाऊ। म अस्ति नै नाडामा अनिल दाइले भन्नुभयो नाडा भर्खरै सक्यो। नाडामा one thing we try to do was अरू एन्सिलरी सर्भिसेसहरू पनि यहीँ बन्नुपर्छ। I was very happy, battery, lead acid battery नेपालमा बन्न थाल्यो, टायर ट्युब नेपालमा बन्न थाल्यो, हेलमेट्स नेपालमा बन्न थाल्यो, ल्युब्रिकेन्ट्स नेपालमा छ। सो यो सबै चिज छ, भइरहेछ, तर त्यो उद्योग कुनै उद्योगमा पनि युज भएको छ। So does it actually serve the purpose of the government? आज त्यो युज भएन भने त्यो उद्योग सस्टेन गर्न सक्छ त? हामी बसेर देशलाई अझै उद्योगीकरण गर्नुपर्छ भन्छ, त्यो उद्योगको खपत हामी गर्दैनौँ। हिजो नवनियुक्त मन्त्रीज्यूले भन्नुभयो नेपालमा बनेको कुराहरूलाई प्रोत्साहन गर्ने इभन पुनर्निर्माणमा। मैले अस्ति नै सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि भने गाडी तोडफोड भएको छ, जलाइएको छ। हरेक गाडी तोडफोड जुन भएको छ त्यसले कुनै न कुनै रूपमा अटो क्षेत्रको मन दुखेको छ। हामीले दिएको गाडी हो नि त, होला किनेको होला, किन्ने मान्छेको त झन् मन त दुख्या होला, हाम्रो पनि दुख्या छ। तर यो टाइममा कसैले पनि सोच्नुभयो जलेको गाडी, टोटल लस गाडी ठिक छ, स्क्रैप गरेर नयाँ किन्न सकिन्छ। तोडफोड गाडीलाई बनाउन पनि सकिन्छ नि। आज गाडी किनेर दिनुभन्दा अलिकति टाइम लाग्ला बनाउनलाई, तर त्यो बनायो भने त्यही व्यवसायहरू माथि उठ्न सजिलो हुन्छ नि। आज ठुलो व्यवसाय मात्रको कुरा नगरौँ, आज सानो सानो व्यवसायहरूको कुरा गर्दाखेरि दाइले अघि न विकट विकट ठाउँ लिनुभयो, म सुर्खेतको कुरा गरौँ, अलिक तल आएर जहाँ गाडी पनि बिक्छ, चैनपुरको कुरा गरौँ, त्यहाँ पनि त केही न केही तोडफोड भयो होला। त्यो ठाउँमा त्यो ठाउँको वर्कसपले बनाएर दिन सक्ने क्षमता त छ त, त्यतातिर किन नजाने? त्यो गऱ्यो भने त अभियसली हामीलाई त हेल्प हुन्छ। 2-3 पोइन्ट्स त होइन, मैले धेरै दिन भयो कि बोल्न नपाएको। सो यो हुँदाखेरि मेरो नाडाको माग के त? नाडाको माग एकदम क्लियर छ। रिकभरीको लागि स्टेरोइड दिनु पर्यो। हाम्रो अहिले जुन रिकभरी फेजमा छौँ, हामीलाई स्टेरोइडको जरुरत छ। त्यो घाउ छिटो निको हुनु पर्यो, किनभने अटो क्षेत्र यसै पनि धरातलमा बसेको क्षेत्र थियो जो अलरेडी तलै थियो कि अब त्योभन्दा तल जान सक्ने ठाउँ थिएन भने मैले तल हेर्न बिर्सेछु कि अझै तल पनि रहेछ कि। एलटिभी रेसियो आश्वासन छ, इम्प्लिमेन्टेसन कहिले, वेन? आज डायलग मेकानिजम, मैले अस्ति नै पनि समानज्यूलाई भने, नाडा यत्रो अर्थतन्त्रलाई टेवा दिइरहेको संस्था रेकग्नाइज खै भएको? त्यो दिन त म I was thinking मैले बोल्न पाउँछु कि पाउँदिनँ भन्ने, त्यो त्यस्तो त हुनुपर्ने जरुरत छैन नि। सो कुनै पनि हिसाबमा एउटा दोहोरो संवाद हुनु नै हाम्रो लागि एउटा ठुलो चिज भइसक्यो। योपालि हामीले एउटा फेस गऱ्यौँ, सबै ठाउँ तहस नहस भयो, जल्यो। तर सर्वोच्चले पनि अस्ति नै निकाल्यो आफ्नो मिसिल जले पनि फाइल सेफ छ, किनभने डिजिटल छ। डिजिटलाइज गर्नुको फाइदा त्यो काहीँ न काहीँ ट्रेस छ, काहीँ न काहीँ रेकर्ड छ। Why don't we get into digitalization? आज जति पनि देशमा हेर्नुहुन्छ भने लाइसेन्स फिजिकली प्रिन्ट गर्नै पर्दैन, एप्लिकेसनमा देखाइदियो भने आफ्नो लाइसेन्स हुन्छ, त्यसमा चिट काट्नु पऱ्यो भने पनि त्यसैबाट गर्न मिल्छ। Why don't we go into digitalization? Digitalization भनेको जेनजीको माग होइन। जेनजीलाई तपाईँले पेपर दिनुभयो भने डायरीमा लेख्न इच्छा गर्ने मान्छेहरू हुन् उनीहरू। कम्प्युटर ट्याब्लेट बोकेर हिँड्ने मान्छे अहिलेसम्म मिले त एआईले रेकर्ड गरेर एआईले आन्सर दिएर त्यही आन्सर तपाईँलाई दिइदिन्छ। Why don't we get into that? अहिले सवारी आयात मापदण्ड भनेर यातायात विभागले ल्याउँदैछ। Is this actually what we need right now? Yes, we need it. किनभने सेफ्टीसँग कुरा आउँछ, तर त्यो सेफ्टीसँग कुरा आउँदा आउँदै अरूलाई घाँटी न्याकेर सेफ गर्ने कुरा त होइन नि। हामीले पोलिसीमा, दाइले अघि नै मोमो भन्नुभयो, पोलिसी बनाउँदाखेरि म पनि मोमो गर्छु, कस्तो बनाउँछौँ भने एकचोटि भगवान्ले एउटा राम्रो चित्रण गरेर बनाउँदाखेरि के बन्यो भने जस्तै गरेर बनाउँछौँ कि। हामीले पोलिसी बनाउँदाखेरि गाडी मनमा सोचिरहेको हुन्छौँ हामी रोल्स रोयस बनाउँ, वास्तविक कारणले पैसाको कारणले मारुति 800 सोचिरहेको हुन्छौँ, घुमिफिरी के बन्छ भन्ने कुरा चाहिँ त्यो कुनै पनि फिट नहुने बन्छ कि, अनि त्यसलाई म्यानेज गर्न थाल्छौँ। त्योभन्दा पनि let's try to get something which समय सापेक्ष हुन्छ र देशको लागि रेलेभेन्ट हुन्छ। त्यो गऱ्यो भने अवश्य अवश्य पनि हामी अगाडि आउँछौँ कि। अर्को एउटा राम्रो कुरा, कुलमानजी कार्यकारी निर्देशक हुँदाखेरि एउटा म्यानेजिङ डाइरेक्टर, सरी प्रबन्ध निर्देशक हुँदाखेरि एउटा फाइदा के भएको थियो भने इभी चार्जिङ स्टेसनहरूको लागि तपाईँ चार्जिङ स्टेसन राख्नु, हामी ट्रान्सफर्मर उपलब्ध गराउँछौँ भन्ने थियो। त्यो बिचमा रोकिएको थियो। अहिले why not let's start it? EV आजको दिनमा नेपालमा इभीको population should be close to 40,000। अस्तिसम्म 32 समथिङ थियो, गरेर जोड्दाखेरि अब 40,000 जति पुग्यो। Why can't we do something for it? आज पेट्रोल पम्पको लागि देशले यस्तो गरेर गरेर पेट्रोल पम्प विस्तार गर्न सक्छ, त्यसलाई रेभेन्यूको रूपमा दिन सक्छ भने व्यवसायीहरूले ट्रान्सफर्मर र इभी चार्जिङ स्टेसन राखिराख्नुमा why can't we promote it? यो सबै चिज एट the and गएर कहाँ आउँछ भनेपछि व्यवसायलाई व्यवसाय भनेर रेकग्नाइज गर्ने हो कि हामीले यति गरेर टाइम, एफर्ट, मनी खर्च गरेर अगाडि बढ्दाखेरि what is the return भन्दाखेरि दिपक अङ्कलले भन्नुभयो जस्तो हाम्रो उपेन्द्र महतोज्यूको घरकोमा यो गरेर यसको यत्रो भयो भन्ने रिटर्न। अनि you have travel across the world a lot, होइन? Don't you feel that today if you work in another country you will earn 10 times more and 10 times faster, but yet हामी सबैजना यहीँ छौँ। त्यसमा एउटा मात्र कुरा के छ भने देशको माया। Thank you.